के पो झिमझिम गर्ने परेली नि, झिमझिम गर्ने परे।
भ्लग चाहिँ होइन, तर हाम्रो यो आजको दिनलाई मेमोरेबल के के भन्छ नि, हो हो, त्यस्तो बनाउन खोजेको मात्रै हो कि।
मेमोरेबल बनाएको मात्र हो। वाउ, बाहुबली बाहुबली।
यसरी बोल परे डन। मुस्कुराउँदा सबको सामु रुनु।
सेवा नमस्ते। यो चाहिँ हाम्रो अन्तिम पार्ट हो त्यो दिनको भिजिटको। यसरी यसरी गीत गाउँदै गाउँदै आइयो। अब यहाँदेखि सुरु भयो हाम्रो पार्ट 3 अनि अन्तिम।
ऊ त्यहाँ घरमा छ अरे आलु चाहिँ। हामी आयो, स्याउ छ अरे, यही दाइको अरे स्याउ। अनि चाख्नु माग्दैछौँ हामी चाहिँ।
एउटा मात्रै खानु हो।
त्यो दाइको
त्यहाँ एउटा देखाउनु के त्यतिर खै यता एउटा।
ए उहाँहरूले गर्नुहुन्छ, तपाईँहरूले कमाउनुहुन्छ, गर्नुहुन्छ?
त्यसरी चाहिँ टिप्नु नटिप्नु। हाम्रो
ए
आजमा त्यो टिप्नु पहिला यसो बिहा हुन्छ ऊ हुँदो रहेछ कि।
ए लु चाख्नु लु।
ऊ नै भएको छैन। पाकेको पाकेको छैन यसो।
पाइयो होइन? उता घरमा होला नि त काट्ने, किन चाहिँ थेचार्नु त? लु जाउँ, कता हो जाउँ। ऊ लट्ठी लिनु सिस्टर। टिमुर टिप्नु भएको?
हजुर।
ए स्याउ हेर्नु यहाँ, स्याउको बोट नै एमपाती एम मोबाइलले पैसा स्याउ
स्याउको बोट
यहाँबाट टिपिदिनु भएको एउटा दाइले दिनै भएन, तै पनि जबरजस्ती हामीले लियौँ।
दाइले लियौँ।
लियौँ। स्याउको बगानै बगान रहेछ यहाँ। यो सबै सोलुखुम्बुको स्याउ बोटमै टिपेर खायौँ आज जबरजस्ती, नदिएर हुन्छ भन्नु रे के।
त्यो पनि एडिट गरेर पठाउनु कि।
चाहिँ यहाँ छ अरे। हामी चाहिँ आलु लिनु आएको हामी।
म जुको हेर्छु। मेरो यहाँ पक्का जुको छ कि।
जुकाले खायो कि के हो? घरि यहाँ चप्पल चुडिएर आफ्नो यहाँ यहाँ यस्तो छ।
पसिनाले च्यापच्यापी भएको।
धेरै नडराउनु, डरायो भने झन् खान्छ के। म कहीँ
खान त खाओस् कि।
यहाँ छ अरे आलु। आलु यस्तो अब भण्डार यस्तो रहेछ त नि आलु यस्तो हुँदो रहेछ है। अँ छानेर लिनु रे के, यसरी छानेर दिने मान्छे कहाँ पाउनु?
ठिक्कको रहेछ नि तरकारीको लागि चाहिँ।
धेरै ठुलो ठुलो नबोक्नु है मम्मी, पाक्दैन। ठिक्क ठिक्कको मिडियम, बिजौले माझौले खालको।
ठिक्कको हो भने यसो पकाएर खान्छ नि।
तपाईँ नलाने?
मेरो त छ।
के हो तपाईँको नाम भाइ?
मेरो छिरिङ शेर्पा।
ए छिरिङ शेर्पा दाईको आलुहरू यति धेरै हेर्नु त, आमामा। हामी चाहिँ यसरी भर्छौँ। एक पाती ठिक्क ठिक्कमा थेपो कला त मामा त्यो कला पित्त नि सानो। यत्रो आलु छ, कुन कुन भनेर छान्दा छान्दै धेरै भएपछि त्यस्तै हुन्छ।
हामी चाहिँ अब भर्यौँ, बोक्यौँ।
भरेर नि बोकेर हिँडिसक्यौँ जम्मा जम्मी चार पाती।
अर्को ब्याग कहाँ छ?
भक्ति यहाँ छ बोरा।
बोरामा खाँदेको।
के ब्याग त यहाँ छ नि, यहाँ पनि छ भकारी।
दाइलाई धन्यवाद।
अब यहाँबाट सर्टकट बाटो कता छ?
ए लट्ठी
यहाँ उँधो उँधो त्यता होइन,
यता।
यताबाट
यहीँ यता सिधै यता आउनु।
यताबाट अब हामी जाँदैछौँ।
लु है, अब हामी फोन गरेर आउँछौँ। अब
ममता रोड सम्म।
ल हामी चाहिँ फर्किँदैछौँ अब।
आलु लिएर।
बाटो अप्ठ्यारो छ, अगाडि हिँड्नु हुँदैछ, म पछाडि।
यहाँ मम्मी उराल के के पो
गाह्रो छ हो। कति राम्रो फुल हो।
चाहिँ
तिमी जस्तै न्यानो, तिमी जस्तै कस्तो दामी भ्यू देखिरहेको छ अहिले चाहिँ। अघि चाहिँ कति धेरै हुस्सु लागिरहेको थियो। कोही उहाँ आलु बोकेर थाकिसके।
गाह्रो छ।
ओहो
जे होस् अहिले चाहिँ खुल्यो नि त होइन?
अँ
अघि त
अघि त कडै थियो मौसम।
यो पनि
के साह्रो फोकाफोकी देखिएको हौ। मैले चाहिँ दुईवटा झोला बोकेर गाह्रो छ नि हौ।
अब हामी रोड आइपुग्न आँटिसक्यौँ।
म लड्छु कि लड्दिनँ हौ?
फेरि कुहिरोले छेक्दैछ हामीलाई। मलाई केही गर्दा पनि छैन।
ढुङ्गा अलिक
राम्रो सानो भएन र।
अब के भन्नु, देशी जुगाड लाउनु पर्यो नि। अघि त्यहीँ थियो होला हौ है काट्नेहरू।
भरे ऋतुले हेऱ्यो भने मम्मी ढुङ्गा सानो भएन।
लु भयो, यस्तो गरेर बोकौँ।
ओइ गाई चिड्यो हामी पनि।
हामी चाहिँ हिँड्यो आलु लिए।
यहाँनिर आएर यसरी फोटोसोटो खिच्यौँ अलिअलि मौसम खुलेकोले। फर्किँदा धेरै रमाइलो भएको थियो।
चाहिँ कसम होला, दुई पाती त्यहाँ, दुई पाती चाहिँ यहाँ, यहाँ छ, यहाँ। हेर्नुहोस् न,
हुँदैन है, हुँदैन।
दिन्न नै।
कस्तो लोभीहरू। क्या हो?
हाम्रो बडीगार्डहरू।
होइन हौ।
तर्सिन्छ पो त।
बोयफ्रेन्ड लिएर आएकी छोरो छोडेर?
अँ, उसको बोयफ्रेन्ड हो यो।
बोयफ्रेन्ड हो भाइ तिमी?
घुम्नु हामी आएको, डेटिङ यिनीहरू। केटी चाहिँ अघिकै हो, केटा चाहिँ अर्कै आएछ। अहिले त यत्तिको खुल्यो हौ। हामी चाहिँ फर्क्यौँ। फर्किँदा चाहिँ यस्तो घाम लागिरहेछ सूर्यजीलाई।
तिम्रो हामीले के खाइदिरहेको
सूर्यजी, ए सूर्यजी, के खाइदिएको थियौँ र अघि चाहिँ यसरी बोरा बोकेर आउने बेलामा चाहिँ घाम लागेको?
लागेको?
तिम्रो यादमा कल्पी कल्पी छेउ भिज्यो सिरानीको, छटपटीमा कोल्टे फेर्दै बाले बासु बिहानीको।
भाले बास बास।
उर उर।
अर्को एउटा गीत न, अर्को एउटा राम्रो गीत। पारी पारी आएका झोला बोकेका ती आमै हामीलाई होलान् तिजमा लिन आएका।
बाटो चाहिँ चिप्लेर उत्तानो परिन्छ भने पनि भुइँसँग नरिसाउनु होला है। हाम्रो सोलु चाहिँ के कम बाटो त हाम्रो खाल्डोमा छ अरे। यो चाहिँ हेर्नुहोस् है गाइजहरू, यो चाहिँ मेरो घर होइन। हाम्रो सिस्टर त बोलाउनु छोड्यो भने एकहोरो भइहाल्छ त हौ। के भएको, के रोग लाग्यो?
मायालुको यादमा मलाई भुल्ने बनायो।
हट, गाह्रो छ।
उता बनाइदिनु न खोलालाई अर्को सानो पनि पाइयो।
के जाति अरे? अघि के पो गीत थियो बिर्सिसक्यो। के पो थियो भन्नु न, खोला आउनु लाग्यो फेरि। यो चाहिँ हेर्नु है, यो चाहिँ यो नयाँ घर छ नि, यो चाहिँ कस्तो राम्रो छ होइन? ल भन्नु कति राम्रो छ। यो पनि मेरो चाहिँ होइन कि, तर मलाई यस्तै मनपर्छ।
बुमको क्याम्पस आएको हो।
भविष्यमा म यस्तै। ए हो, गुन भुल्यो पित्तलको सुन पायो होला, भुइँ छोड्यो आकाशको जुन पायो होला, कलेजी काटेर दिएको ठाउँ, सैचिरा बनायो दुख्यो नि घाउ,
सक्यो मलाई।
त्यही गाउँमा छर्किने नुन पायो होला, मुस्कुराउँदा सबको सामु रुनु पर्ने एक्लै, हजारौँको भिडमा पनि हुनु पर्ने बेग्लै, घामले पोल्न छाड्यो मलाई जुनले बिझायो,
मुस्कुराउँदा घामले पोल्न उसले लाएको
जुनले मेरो आँखा भिजायो, मायालु आ मायालु।
आँखा
फर्किँदा पनि त रुम पुग्नै गाह्रो भयो। के छ हौ सोल्टिनी, सेलायो त। जोस जाँगर छैन हाम्रो मम्मीको पो छ बरु जोस जाँगर। अघि दुईवटा बिस्कुट खाएको नि त।
अनि अब खानु परेन त, आफू पनि खानु।
पर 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 हामी यहाँ आइपुग्यौँ फर्केर। यहाँ चाहिँ यस्तो रहेछ क्या घाम।
घुमाउँदो रहेछ। वा, दामी दामी गाना। एउटा गीत गाउनु त सम्झेर तपाईँको बैसोको गीत के गीत थियो त्यतिखेर?
सम्झना बिर्सना सललल झन् झन् बढ्यो तिर्सना सललल।
त्यति नै हो।
सम्झना बिर्सना
सललल झन् झन् बढ्यो तिर्सना सललल। यो गाउँमा त्यो ठाउँमा मगाउँदा फुलहरू
यो हाँस्दा रहेछन् रे।
मनको कुरा भोके पो झिमझिम गर्ने परेली नि, झिमझिम गर्ने परेली बोल्दो रहेछन् रे।
बिसाएर सकियो। हाम्रो मम्मीको एलभी झोला बोक्दै हुनुहुन्छ।
हाम्रो
हाम्रो यता छ फेरि बोरे बोरे डन। भ्लग चाहिँ होइन, तर हाम्रो यो आजको दिनलाई मेमोरेबल के के भन्छ नि, हो त्यस्तो बनाउन खोजेको मात्रै हो क्या। कहाँ हामी सेलिब्रेटी हो नि हो।
लाइक र सब्सक्राइब गर्न चाहिँ नछोड्नु।
गर्न चाहिँ नछोड्नु होला कृपया।
नछोड्नु ल, प्लिज।
यो चाहिँ सोलुखुम्बुको के अरे White Hills English Boarding School अरे। हामी यता आइपुगिसक्यौँ बोरे डनहरू।
वाउ, बाहुबली।
यसरी बोल।
बाहुबली, अर्को बाहुबली यता।
अर्को बाहुबली।
आयो, तिर्खा लाग्यो कि लाग्छ क्या, तर त धोक्रामा लाग्छ नि, लाग्दैन। भोक लाग्यो के अरे, तिर्खा लाग्यो हो, त्यस्तै चाहिँ हेर्नु न।
बाटो नचिनेर बिजोग।
आफ्नै घर बस्ने छेउको बाटो नि नचिनेर। यता त म त कहिले आएको थिइनँ।
म चाहिँ झन् कहिले आएको थिएन।
ठिकै रहेछ त स्कुल त। औ गर्मी भयो गर्मी। ऊ होला, उकालो चढ्नु त नमिठो पो छ त यहाँ त। ऊ ढोक्रो बोक्नेको हालत देख्नुभयो त गाइस?
बोक्दा बोक्दा बोरे डनलाई तिर्खा लाग्यो।
कस्तो धमी लाग्दो रहेछ।
यहीँबाट निकालेको रहेछ नि त।
नखाऊ है।
ल अब रुमै पुगिहालिन्छ।
अब हेर्नुहोस्, फोहोर लाग्छ भनेर हामीले यस्तो बन्दोबस्तको साथ।
दुई पाटी।
6 केजी होइन त?
खै कति केजी दुई पाटी? के भयो आलु बोक्न पनि
अँ।
नाटकै भयो।
गाह्रो छ हौ।
यहाँदेखि ओह्रालो कि उकालो हो? ओह्रालै होला है।
यता त आएकै थिइनँ को त।
उयो तलको बाटोदेखि यस्तो जाउँ न।
ल।
आउनु त यता कता हो?
अँ, त्यतै हुनसक्छ।
सोध्दै जाउँ न।
ओके।
अब पुग्नु पर्ने आफ्नै घर पनि
चिनिँदैन, के गर्नु, यस्तै छ हाम्रो पारा।
मलाई कस्तो देखेको छ?
क्युटी देखिरहेछ। अब तिर्खा लागिहाल्यो। यस्तोमा जुत्ता छुट्नु क्या।
अँ, अदालत पुग्छ।
अदालत त उता पो कता छ त।
त्यहाँ कहाँ आइपुग्यो आइपुग्यो हो।
अँ, जाऊँ न अब, आइस होला। उहाँ चाहिँ यता हेरिदिनु त, हेर्नु त, हाम्रो कविजी, हाम्रो कविजीको हालत।
हो।
भारी बोक्न कसले लायो?
आयो, खासै कसैले लगाएको होइन, यो मेरो इच्छा हो।
ओ हो, अब आइयो क्या, अब म लग्छु।
बल्ल।
बल्ल मैले चिनेँ मेरो रुम जाने बाटो। म यस्तो छु नि, ऊ देखिँदैछ क्या घर। बल्ल मैले चिनेँ। यस्तै छ हाम्रो पारा, यस्तै छ। हाई गाइस, हाम्रो गन्तव्यतर्फ, हाम्रो रुमतर्फ जाँदैछौँ। अब खतरा बाटो छ नि हौ यहाँ हाम्रो घरपट्टिको बारी। ए, यो ऊ हो रहेछ क्या, यो त ऊ पो त स्याउ क्या, भुइँ स्याउ।
ए।
अघि त
भुइँस्याउ अरे हौ मम्मी यो।
अघि त अनि हामी त के पो भनेको?
हामीले त सनफ्लावर
सिक्किन हुन्छ है मम्मी, बिस्तारै आउनु है।
हामीले त मुद्दा दाउरा त टन्नै भयो। यहाँ बाथरुम यहाँ नजिकै छ कि।